सबैजनालाई नमस्कार। महावीर पुन। महावीर पुन एक व्यक्ति मात्र होइनन्। महावीर पुन एक नेपाली प्रथम वैज्ञानिक पनि हुन् र एक देशको लागि, देशको हितको लागि ठुलो योगदान गरेको व्यक्ति पनि हुन्। र आज यस भिडियोमा महावीर पुनले देशको लागि गरेको कार्यहरूको के के कुरा गरिराख्नु भएको छ, सो यो भिडियोमा हेर्नुहोला।
ल सो गाइस, अहिले चाहिँ महावीर पुनको लागि welcome गर्नको लागि यहाँ गाउँले सबै जम्मा भइसकेको छन् होइन। अनि चिसो छ, अनि मालाहरू सबै लिएर महावीर पुनलाई चाहिँ welcome गर्नलाई सबैजना स्वागत गर्नलाई चाहिँ आउनुभएको छ है हाम्रो गाउँको। ल अब हो तलतिरबाट चाहिँ महावीर पुन आउँदै हुनुहुन्छ गाडीमा सर। ल ल ल आइसक्नु भयो है। ल महावीर पुन।
होइन, त्यहीँ ठिक छ क्या, त्यहाँ उज्यालो आउँथ्यो।
ल अहिले चाहिँ स्वागत गरिसक्नु भएको छ होइन।
को कारण पनि तपाईँहरूलाई थाहा छँदैछ होला, यसले के भन्दो रहेछ भनेर यसो सुन्न पनि आउनुभयो होला, यसो बुझ्नु पनि आउनुभयो होला। अब म चाहिँ म्याग्दीकै मान्छे हो, कालीपारीको नाङ्गी भन्ने गाउँको मान्छे हो होइन। त्यहाँ जन्मेको, जन्मेर पनि अहिले जन्मेको होइन, उहिले जन्मेको हो। यहाँ यसो विचार गर्दाखेरि मेरो उमेरको एउटा बुढो देखियो यहाँ।
मभन्दा पछि जन्मेको तपाईँ।
उहाँ पनि
यहाँ फेरि
मभन्दा पछि जन्मेको तपाईँ, यो झन् पछि जन्मेको।
अलि बुढो देखिएको हो नि।
बुढो मान्छे देखियो।
ल म चाहिँ अब अहिले संस्थाको एनजिओ आइएनजिओको जागिर खाइएन, विदेशीको जागिर खाइएन, अनि अमेरिका गएर पनि जागिर खाइनँ, जाँदै गइनँ त अब कहाँको जागिर खानु। अनि व्यापार व्यवसाय, आफूलाई व्यापार व्यवसाय हुन्छ नि, व्यापार व्यवसाय मेरो खेतीपाती केही छैन, म चाहिँ सुकुम्बासी हो है, केही छैन, खोज्दा नि खोजिनँ, हुँदा नि भइन। यसरी चाहिँ अहिले मैले 33 वर्ष भयो मैले यसरी चाहिँ डुलेर बिताएको छु जीवन। मैले धेरै ठुलो ठुलो काम नगरे पनि सानोतिनो कामहरू धेरै गरेको छु अब समाजको लागि, देशको लागि। मैले उहिलेको जमानामा नेपालीहरूले इन्टरनेट भनेको के हो भनेको सुनेको पनि थिएन। काठमाडौँमा बस्ने मान्छेहरूलाई पनि इन्टरनेट भनेको के हो भन्ने कुरा धेरैलाई थाहा थिएन, कोही कोहीलाई थाहा थियो होला। त्यति बेला गाउँ गाउँमा चाहिँ इन्टरनेटहरू ल्याएर गाउँलेहरूलाई त्यो देखाएको हो। र मैले गएको 3 वर्षदेखि वीरगन्जमा भएको कृषि औजार कारखाना, नेपाल सरकारको कृषि औजार कारखाना पनि चलाइरहेको छु। आविष्कार केन्द्र चलाउने मान्छे धेरै धेरै धनी होला, धेरै तलब खान्छ होला भनेर केही खाँदैन, कसैको केही पनि खाँदैन। त्यो कारखाना सरकारले चाहिँ मलाई चाहिँ ल मर्मत गरेर चलाइदिनुहोस् भन्यो, किनभने त्यो चाहिँ कारखाना धेरै पुरानो कारखाना, त्यो कारखाना चाहिँ 2024 सालमा बनेको कारखाना, रुस सरकारले बनाइदिएको। अनि त्यो 24 सालमा बनेको कारखाना 49 सालसम्म चलाए, 50 सालदेखि बन्द भयो। 50 सालदेखि बन्द भएको, 30 वर्षसम्म बन्द भएको कारखानालाई है मलाई दशा लगाएर हो कि के हो, सरकारले चाहिँ मलाई चलाइदिनको लागि अनुरोध गर्यो, पैसा हाल्छु, पैसा दिन्छु भन्यो, सम्झौता गर्यो। अनि मैले चलाउनको मर्मत गर्न सुरु गरेँ, गराएँ र भयो, चल्ने भयो। सरकारले त पैसा दिन त कुरै गरेन, झन् उल्टो धोका दियो। सरकारले धोका दिए पनि मैले चाहिँ किताब बेचेर भए पनि चलाइरहेको छु अहिले। तपाईँहरूले किताब बेचेको कुरा त सुने होला कसै कसैले। किताब मैले नेपालभरि 526 दिनसम्म लगातार, उयो अहिलेको चुनावमा हिँडे जस्तो 526 दिनसम्म हिँडेको, यस्तै गाउँ गाउँमा ठाउँ ठाउँमा नेपालको धेरै जिल्लाहरूमा गएर 526 दिनसम्म किताब बेचेर अनि 2,50,000 जति किताब बेचेर मैले 12 करोड रुपियाँ जति खर्च कटाएर त्यति जम्मा गरेर त्यो कारखानामा राखेर त्यो पैसा अहिले कारखाना चलाउँदैछ। सरकारले पैसा नदिँदाखेरि पनि कारखाना चलाइदिने मूर्ख मान्छे चाहिँ मै हो है, मूर्खै हो क्या। मूर्ख नभएको बुद्धिमान भएको भए त कहाँ चलाउँथ्यो र। त्यहाँ चाहिँ त्यो चलाएर मैले नाफा खाने होइन, जे जति नाफा हुन्छ त्यो सरकारकै हुन्छ। मलाई चाहिन्न भनेको छु मैले। गएर संसदमा गएर कराउने हो, त्यहाँ अब संसदमा गएर लड्ने हो। बाहिरबाट लडेर हुने साट देखिन, बाटोमा कराएर हुने साट देखिएन, संसदमै गएर लडेर त्यो गर्न खोजेको कुराहरू पुरा गर्ने। किनभने मेरो बानी के छ भने कुनै कुरामा लगाइसकेपछि त्यसलाई फत्ते नगरेसम्म, त्यसलाई सफल नपारेसम्म मैले छोड्दै छोड्दैन। जिन्दगीमा म कुनै हालतमा छोड्दैन। तपाईँहरूलाई त देख्नुभएकै थियो, त्यो वीरगन्जको कृषि औजार कारखाना सरकारले पैसा दिन्न भनेको भए ला त भनेर छोडेर पनि हिँडेको भए भइहाल्थ्यो त। मलाई सरकारले पक्ड्ने थिएन के अरे। तर काम हात हालिसकेको कुरालाई जसरी भए पनि त पुरा गर्नु पर्यो भनेर किताब लेखेर बेचेको हो। दुनियाँले किनिदिएछ त। अहिले पनि किताब बेच्छु भनेको निर्वाचन आयोगले बेच्न दिएन।
फ्रीमा बाँड्ने
फ्रीमा बाँड्ने होइन, पैसा लिएर। फ्रीमा त कसैले पनि बाँडेको छैन मैले। अनि त्यस्तै हो। त्यस कारणले म उठेको कारण थाहा पाउनुभयो नि, होइन? थाहा पाउनुभयो। अब भित्रै गएर
हामी चाहिँ उहाँले केही गर्न खोज्नु भएको छ र पहिला पनि धेरै कामहरू गर्नुभएको छ। सो अहिले सपोर्ट सबैले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर चाहिँ यो भिडियो चाहिँ बनाएको छु। यो भिडियो विशेष गरी म्याग्दी जनताहरूको लागि हो। हुन्छ, सबैलाई फेरि पनि नमस्कार। भिडियोलाई लाइक गरिदिनु होला है त।